विरोध गरेका छौँ।
प्राइम मिनिस्टरलाई
संसदमा हामी पनि उठेका छौँ, हामीले पनि विरोध गरेका छौँ।
रहनुहोस् त सँगसँगै, रहनुहोस् त सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सँगसँगै रहनुहोस् न, आउनुहुन्छ सँगसँगै।
हामीले पनि विरोध गरेका छौँ।
आज यहाँ यहाँ आएर तपाईँ देखाउने हामी संसदमा
तपाईँले कुरा गर्नुहुन्छ, रासोपा मात्रै ठेकेदार हो, हामीले विरोध गरेका छैन।
रहनुहोस् एक ठाउँमा रहनुहोस्। मैले भनेको छु, मानव तस्करको विरुद्धमा मुद्दा लेख्नुमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्, रहनुहोस् न, रहनुहोस्।
ठेकदार हुन्छ यार, रासोपा मात्रै विरोध, हामी पनि छौँ।
मैले यही भनेको छु, यो मुद्दा रासोपा मात्र हुने होइन,
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँहरूको राम्रो हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
रासोपा हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिया, मान्यज्यू, सबैलाई प्रिया छ,
मानव तस्करको
हामीलाई पनि पीडा छ नि।
प्रिया छ।
संरक्षण गर्ने, जनता
एक मिनट, एक मिनट मान्यज्यू,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ।
बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि आएर किन रहनुहुन्छ त?
कुरा गर्नुहुन्छ तपाईँहरू यार बेगर्दै। अनि के रासोपाले मात्र ठेका लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट नेतृत्व गर्नु न त।
के अनि हामी उठेको छौँ भन्नु? अनि रासोपा मात्र ठेकदार हो, हामी होइन।
मान्यज्यू, पार्टीले मान्यज्यूहरू,
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेका छैन।
यहाँलाई मेरो अनुरोध यही छ, त्यसकारण सबैजना एक ठाउँमा
मान्य गणेश
ठेकदार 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 हुन्छ यार,
बसिनुहोस् र मानव तस्करी विरुद्ध छानबिन गर्न एक ठाउँमा उभिनुहोस् न,
मान्य गणेश पराजुलीज्यूले
एक ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करको समूह
तपाईँले रह भने रहने, नरहने भने नरहने, हाम्रो पार्टीको कुरा हुन्छ।
सबैजना चुप
कुरा
प्रेरणा
लाग्नुहोस्।
गरिरहन्छ
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नुहुन्छ त्यसो भए
मान्य गणेशजी, एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो।
छैन, छैन।
यहाँ सबैलाई समय दिनुहोस्, समय दिनुहोस्।
यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिनौँ। गणेशजीलाई बोल्नु दिनु।
होइन। उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तयार छानबिन समिति, तयार हुनुहोस् न, छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कस्तो यार
उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार।